र दुई पञ्चे कति हुन्छ राजन?
10।
ओहो, नौ नौ कति हुन्छ?
81।
आम्मामा।
मलाई बाबुआमाले छोडेर चाहिँ हो क्या, बाबुआमाले नछोडी हेरेरै बसेको भए नि अहिले म यो नेपाल अतिराज्यभरिको जागिर।
पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठले यसरी आमा बुबाप्रति घृणा गर्छन्। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले आमा बुबाले उनलाई बीच बाटोमा छोडेको र व्यवस्था गरेको कारण गर्दा उनको अवस्था यस्तो भएको भन्दै राजन श्रेष्ठले आमा बुबाप्रति घृणा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले अब चाँडै नै विवाह बन्धनमा बाँधिने भएको छ र उनी अब धरानको भानुचोकमा जाने भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसी खबर रहेको छ। करिब चाहिँ हेटौँडाको मानव सेवाश्रममा करिब 2 वर्ष जति उनले समय बिताइसकेपछि उनी अब पूर्ण रूपमा निको भएर धरानमा जाने भएको छ। यो अत्यन्तै खुसीको खबर रहेको छ र पछिल्लो समयको भाइरल राजन श्रेष्ठ यिनै रहेको छ। दर्शक महानुभावहरू, भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाखेरि उनी एकदमै बेवारिसी अवस्था थियो र उनले धेरै मालाहरू लगाउँथ्यो भने लासमा लगाएका लुगाहरू लाउँथे। एउटा मात्र लासमा लगाएको लुगा मात्र नभइकन 10-20 जोर नै लुगा लगाएर हिँड्ने भने माथि क्याप टोपी 5-6 वटा क्याप टोपी लाउने र मोजा 10-20 जोर चाहिँ मोजा लगाएर हिँड्ने एउटा व्यवहारिक अवस्थामा रहेका व्यक्ति थियो राजन श्रेष्ठ। अहिले भने एकाएक रूपमा उनको जीवनमा परिवर्तन भइसकेको छ। दर्शक महानुभावहरू, उनको जीवनमा एकदमै नयाँपन आइसकेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको कुरा रहेको छ। दर्शक महानुभावहरू, हामी अहिले मानव सेवा आश्रममा हेटौँडामा रहेको छौँ र मानव सेवा आश्रममा रहेका चाहिँ दृश्यहरू तपाईँको माझमा देखाउनको लागि आइरहेको छौँ। दर्शक महानुभावहरू, पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठ र मानव सेवा आश्रममा कार्यरत भएका एउटी महिला बीच चाहिँ उनीको चाहिँ माया प्रीति माया प्रेम भएपछि उनी अब चाँडै उनीसँग विवाह गर्ने भएको छ। यो अत्यन्तै खुसी खबर रहेको छ भने भाग्य न्यौपाने र हाम्रो टिमले उनलाई सक्दो सहयोग गर्नेछौँ, हाम्रो बाचा नै रहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ यस दृश्यबाट, यस कुराबाट हामीले थाहा पाउन सक्नुहुनेछ कि राजन श्रेष्ठ पछिल्लो समयका राजन श्रेष्ठ एकदमै चाहिँ खुल्ला रूपमा बोलिरहेको छन् भने उनले गरेका कामहरू र विशेष गरिकन उनी गीत पनि लेख्छन् अहिले र त्यसको साथै उनले रमाइलो गीतहरू लेख्नुको साथै रमाइलो कार्यक्रम पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र उनले विभिन्न कार्यक्रम पनि अहिले साङ्गीतिक रूपमा अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। भाग्य न्यौपाने सहित हाम्रो टिम जाँदा राजन श्रेष्ठ एक चाहिँ फ्यान्टा खाने र उनको चाहिँ एकदमै लभर चाहिँ फ्यान्टा थियो भने अहिले चाहिँ पानी यसरी खान्छन्, फ्यान्टाको सट्टा पानी खानुपर्छ भन्ने उनको दिमागमा खुलिसकेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसी खबर आएको छ भने भाग्य न्यौपाने सहितको हाम्रो टिम अब यहाँबाट भानुचोकमा जानेछौँ र त्यसको साथै हेटौँडाको मानव सेवा आश्रम पनि आउने भएको छौँ। हामी हेर्न सक्नुहुन्छ अहिले उनीसँग कुराकानी गर्दाखेरि एकदमै खुसीको कुराकानीहरू, खुसीको कुराहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठ र हामी चाहिँ एकै ठाउँमा चाहिँ उभिरहेको छौँ र उनीसँगै हामीले धेरै सहयोग नै गर्ने भएको छौँ। दर्शक महानुभावहरू, भाइरल राजन श्रेष्ठलाई सहयोग गर्नका लागि भाग्य न्यौपाने सहित टिम र भोजराज थापादेखि लिएर हाम्रो टिम पनि संयुक्त रूपमा उनलाई चाहिँ सहयोग गर्नका लागि अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। भाइरल राजन श्रेष्ठ यसै कारणबाट भाइरल भएको होइन र उनका विभिन्न किसिमका आइडियाहरू र उनले गर्न खोजेको कुराहरू र उनीभित्रका चाहिँ प्रतिभाहरू पनि एकदमै अरू व्यक्तिको भन्दा पनि नयाँ र युनिक किसिमको रहेको छ। दर्शक महानुभावहरू, उनले के भन्छन् र तपाईँहरूलाई पनि थाहा भइसकेको छन्, योभन्दा अगाडिको एपिसोडहरू पनि रहेको छन्। उनी अहिले विवाह गर्न पाउँदा अत्यन्तै खुसी भएको छ दर्शक महानुभावहरू भने उनीसँगै विभिन्न व्यक्तिहरू, विभिन्न मानिसहरू पनि जोडिँदै हुनुहुन्छ। उनको घर बनाउनको लागि आर्थिक सपोर्टहरूदेखि लिएर आर्थिक रूपमा चाहिँ उनलाई सबल बनाउनको लागि धेरै मानिसहरूको हात रहेको छ, धेरै मानिसहरू जोडिँदै हुनुहुन्छ। पछिल्लो समयको चर्चित भाइरल राजन श्रेष्ठलाई सहयोग गर्नका लागि हामी लगायत धेरै मानिसहरू जोडिनु भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। हामीले उनलाई भाग्य न्यौपाने सहितको हाम्रो टिमले उनलाई मोबाइल किनिदिए र त्यसको साथै ल्यापटप पनि किनिदिए र हरेक कुरामा चाहिँ उनलाई सहयोग गरे र उनी प्रत्येक पटक हामीसँग भेट्दाखेरि हामीले उनलाई खर्च दिन्थे। यसैबाट पनि हामीलाई आफ्नै चाहिँ जुन आफ्नै मान्छे उनले सोचिरहेको अवस्था देख्न सक्नुहुन्छ। विगतका यादहरू, विगतका कुराहरूलाई पनि उनले बिर्सेर अगाडि बढ्ने भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, पछिल्लो समयको यिनै भाइरल राजन श्रेष्ठले विभिन्न कामहरू गर्ने भएको छ। दर्शक महानुभावहरू, अहिले उनी आफूले चाहिँ सक्ने खास चाहिँ मिडियामा लाग्ने पनि काम गरिरहेको छ अवस्था देख्न सक्नुहुन्छ भने त्यसको साथै उनी चाहिँ साङ्गीतिक फिल्ममै लाग्ने चाहिँ उनको एकदमै मन भित्री मनदेखि नै थियो र उनी साङ्गीतिक कार्यक्रममै लाग्ने र साङ्गीतिक कुराहरूमा पनि उनका मनले लाग्ने भएको कारणले गर्दा साङ्गीतिक फिल्ममै अगाडि बढ्नुपर्छ भन्ने उनको मनमा लागेको छ। दर्शक महानुभावहरू, यो धेरै खुसीको खबर रहेको छ। अब उहाँसँग कुराकानी गर्ने क्रममा र बुबा मम्मीको चाहिँ व्यवहारिक अवस्था र व्यवस्था गरेको कारण त अहिले म यो अवस्थाका थिएँ र पहिला यस्तो थिएन भन्ने कुरा पनि कुराकानी पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र अब पैसा कसरी कमाउने र पैसा कमाएर बुढीले कसरी पाल्ने भन्ने कुरा पनि भाग्य न्यौपानेले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने उनले विभिन्न कामहरू विभिन्न कुराहरू गर्दै हुनुहुन्छ र विभिन्न कामहरू गरेर पनि उनी अगाडि बढ्ने भन्ने कुरा पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण रहेको छ। दर्शक महानुभावहरू, हामीले यहाँबाट पनि विभिन्न कामहरू विभिन्न कुराहरू पाउन सक्नुहुन्छ। त्यसको साथै उनलाई चाहिँ कारभित्र भएका एसीहरू कसरी चाहिँ एसी हुन्छ, एसी आउँछ र कारभित्र के के कस्तो छ भनेर भाग्य न्यौपाने उनले जिस्काएका थिए। तर उनलाई थाहा थियो कि कारभित्र चाहिँ एसी यसरी आउँछ भनेर पनि उनले भन्दैछ र कसरी आउँछ भन्ने कुरा पनि उनलाई चाहिँ हरेक कुराहरूमा चाहिँ उनलाई थाहा भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर र खुसीको क्षण रहेको छ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यो सँगै अब चाँडै नै विवाह बन्धनमा बाँधिने भएको कारण त यो अत्यन्तै खुसी तपाईँको माझमा मैले राख्नका लागि आइरहेको छु। र त्यसको साथै उनी अहिले के गर्छन्, कसरी बस्छन् भन्ने कुरा पनि तपाईँहरूलाई माझमा यथार्थ जानकारी हामी ल्याउनेछौँ। हाम्रो युट्युब च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनमा थिचेर अलमा सेलेक्ट गर्न सक्नुहुनेछ। पछिल्लो समयको एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानीहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। उनी अब चाँडै नै विवाह बन्धनमा बाँधिने र आफ्नो घरमा बनाउने र घर बनाएर बस्ने भन्ने कुरा पनि उनले गर्नुभएको छ। दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यसै दृश्यबाट पनि तपाईँले सबै कुरा पनि थाहा पाउन सक्नुहुन्छ। यहाँ को छ, कहाँ छ र उनको घर कहाँ र भानुचोकबाट कति टाढा छ भन्ने कुरा पनि एउटा ब्लगबाट पनि आउनेछ। दर्शक महानुभावहरू, पछिल्लो समयको चर्चित भाइरल चाहिँ राजन श्रेष्ठलाई भेट्नका लागि भाग्य न्यौपाने सहितको हाम्रो टिम गयौँ र हाम्रो टिम जाँदाखेरि उनीसँग धेरै कुराकानीहरू भयो। उनका आर्थिक अवस्थाका बारेमा, उनीसँग चाहिँ जुन लप परेका हेटौँडामा कार्यरत भएका एउटा चाहिँ केटीसँग भएका चाहिँ उनको सम्बन्धका बारेमा र त्यसको साथै र उनको व्यक्तिगत जीवनमा र चतराघाटमा बस्दाका लागि 2 वर्षसम्म चतराघाटमा बस्दाखेरि उनको अवस्था कस्तो थियो र उनी कसरी बाँचेका थिए र कसरी खाना खाथे र व्यवहारिक अवस्थामा कसरी बस्थे भन्ने कुरा पनि उनीले सबै कुरा खुलाएका थियो। दर्शक महानुभावहरू, यहाँबाट नै सबै कुरा सबै जानकारी तपाईँले पाउन सक्नुहुन्छ र कसरी बाँचेका थिए, कसरी बसेका थिए भन्ने कुरा पनि उनले स्पष्ट पारेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समयको राजन श्रेष्ठले उनीसँग विवाह गर्न आएका र जुन कर्मचारी र महिलासँग कसरी भेट भएको थियो र कसरी कुराकानी चाहिँ अगाडि बढेको भन्ने विषयमा पनि उनले विभिन्न कुराहरू भित्रका कुराहरू पनि खुलाएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर आएको छ। दर्शक महानुभावहरू, अत्यन्तै खुसी खबर आएको छ। भिडियोले अन्तिम समय हेर्नुहोला। हामी राजन श्रेष्ठ बस्ने ठाउँ र राजन श्रेष्ठको घर कहाँ छ भानुचोकमा थियो र चतराघाटमा भएका कुराकानी, चतराघाटमा 2 वर्षसम्म बिताएका चाहिँ आफ्ना कुराकानी र उनका कुराकानी पनि हामीले समेटेर अगाडि बढ्नेछौँ। त्यसो भए कारणले गर्दा भिडियोले अन्तिम समय हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को एपिसोडका लागि पनि तपाईँहरूले हामीलाई चाहिँ पर्खिनुहोला र अर्को चाहिँ नेक्स्ट एपिसोडका लागि तपाईँले पर्खिनुहोला। अहिले भन्दै यो भिडियो टुङ्गाउन चाहन्छु। हस्त, नमस्ते।